आजका प्रमुख समाचारहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 19औं शिखर सम्मेलन शीघ्र आयोजना गर्न सदस्य राष्ट्रबीच सहमति हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। सार्क सचिवालयको आज भ्रमण गरेर संक्षिप्त मन्तव्य व्यक्त गर्दै सार्कका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले लामो समयदेखि अवरुद्ध भएको सार्कको 19औं शिखर सम्मेलन चाँडो हुनेमा आफू ढुक्क रहेको बताएका छन्। नेपाल कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले दोषी, अपराधी र भ्रष्टाचारीले उन्मुक्ति पाउन नहुने बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारसँगको भेटघाटमा उनले निर्दोष फस्न नहुने पनि बताएका छन्। पूर्व प्रधानमन्त्री नेपालले एमसीसीका विषयमा अनुचित शर्त रहन नहुने भन्दै यसका लागि छुट्टै एक कार्यदल बनेको र यसले यस विषयमा गहन अध्ययन गरिरहेको जानकारी दिए। कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ र तरुण दलले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको छ। माइतीघरमा भेला भएका कांग्रेस कार्यकर्ताहरूले सरकार विरोधी नाराबाजी गरेका थिए। उनीहरूले सत्तारूढ दलका नेताहरूलाई चोख्याएर कांग्रेसका नेतालाई छानी छानी मुद्दा चलाउने अख्तियारको निर्णय राजनीतिक प्रतिशोधपूर्ण भएको बताएका छन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा प्रकरणमा पार्टीका उपसभापति विजय कुमार गच्छेदार विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेपछि आक्रोशित कांग्रेसले लगातार दोस्रो दिन संसद बैठक पनि अवरुद्ध पारेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले महाशिवरात्रिमा पशुपति क्षेत्रमा सुरक्षा व्यवस्था चुस्त बनाउने तयारी भइरहेको बताएका छन्। पशुपति क्षेत्र विकास कोषको कार्यालयमा भएको पत्रकार सम्मेलनमा मन्त्री भट्टराईले महाशिवरात्रिका लागि तयारी अवस्थामा रहन सुरक्षाकर्मीहरूलाई पनि निर्देशन दिएका छन्। नेपाल सरकारले चीनलाई 1 लाख थान प्रोटेक्टिभ मास्क सहयोग गरेको छ। कोरोना भाइरससँग जुधिरहेको चीनलाई सरकारको निर्णय अनुसार परराष्ट्र मन्त्री प्रदीप गेवाली र स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले चिनिया राजदूत हौ यान्सीलाई मास्क हस्तान्तरण गरेका हुन्। श्रम रोजगार तथा सामाजिक विकास मन्त्रालयले चालु आर्थिक वर्षको 6 महिनामा बजेट कार्यान्वयनमा 70.5% प्रगति हासिल गरेको छ। श्रम रोजगार तथा सामाजिक विकास मन्त्री रामेश्वर राय यादवले आन्तरिक रोजगारी प्रवर्धन हुने गरी रोजगारीका क्षेत्र खोजी गर्नुपर्ने बताएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीको टोलीले सिन्धुली स्थित रामबहादुर बमजनको आश्रममा सर्च अपरेसन चलाएको छ। बमजनलाई पक्राउ गर्न गएको प्रहरीले उनका सहयोगी ज्ञानबहादुर भोमजनलाई नियन्त्रणमा लिएको छ। अदालतबाट पक्राउ पुर्जी जारी भएपछि बमजन फरार भएका प्रहरीको भनाइ छ। थुनामा रहेका व्यक्तिलाई छुटाइदिन्छु भन्दै घुस लिएको आरोपमा वकिल पक्राउ परेका छन्। माइतीघर स्थित जनन्यायिक कानुनी सेवामा कार्यरत अधिवक्ता टंकबहादुर राणा मगरलाई ठगीको आरोपमा पक्राउ गरिएको हो। उनले नखु कारागारमा रहेका रमेश दाहाललाई छुटाइदिन्छु भनेर पीडित परिवारसँग 42 लाख रुपियाँ घुस लिएको प्रहरीको दावी छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 1मा गोठमा आगलागी हुँदा 10 वर्षीय बालिकाको जलेर मृत्यु भएको छ। घर नजिकै रहेको गोठको भुसामा आगलागी हुँदा 10 वर्षीय सृष्टि ऐरको मृत्यु भएको प्रहरीले जनाएको छ। चितुवाको आक्रमणमा परी पोखरामा 9 वर्षीय बालिका पूजा विकको मृत्यु भएको छ। बिहिबार राति पोखरा महानगरपालिका 32 कोठे गाउँकी विकलाई चितुवाले आक्रमण गर्दा बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग घुस लिएको आरोपमा नापी कार्यालय वीरगञ्जमा कार्यरत सर्वेक्षक राम नरेश पासवान विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। पासवानले जग्गा हाल साबिक गरी पुनः नापीको जग्गाधनी प्रमाण पूर्जा बनाइदिने बहानामा सेवाग्राहीसँग 75,000 घुस लिएको अवस्थामा आयोगको टोलीले नियन्त्रणमा लिएको थियो। विराटनगर 12 बखरीको उकुबारीमा शुक्रबार एक युवतीको शव फेला परेको छ। घाँटीमा सलले बेरेर हत्या गरेको अवस्थामा युवतीको शव फेला परेको मोरङ प्रहरीले जनाएको छ। अनुपमा खुन्जेली यो वर्षको उत्कृष्ट महिला व्यवस्थापक बनेकी छिन्। नेपाल व्यवस्थापन संघको 39औं राष्ट्रिय व्यवस्थापन सम्मेलनका क्रममा संघले मेगा बैंक नेपाल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत खुन्जेलीलाई best women manager of the इयरको रूपमा सम्मानित गरेको हो। चीनमा फैलिएको कोरोना भाइरसबारे सबैभन्दा पहिला थाहा पाउने एक चिनिया चिकित्सकको मृत्यु भएको छ। कोरोना भाइरसबाट संक्रमित ली वेनलियाङको वुहानमा मृत्यु भएको चिनिया अधिकारीहरूले जनाएका छन्।
र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत शुक्रबार भएको खेलमा सङ्कटा क्लबलाई पराजित गर्दै थ्री स्टार क्लब अङ्क तालिकाको तेस्रो स्थानमा उक्लेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा भएको खेलमा थ्री स्टारले साबिक उपविजेता सङ्कटालाई 1-0 गोल अन्तरले पराजित गरेको हो। आजको प्रमुख समाचार यहीँ सकेको छ। हवस् त, धन्यवाद।